हिन्दू धर्मावलम्बीहरूको पवित्र पर्व जनैपूर्णिमा अर्थात् ऋषि तर्पणी आज धुमधामका साथ मनाइँदैछ। जनै पूर्णिमाका दिन पुरोहितबाट नयाँ जनै फेर्नुका साथै हातमा रक्षाबन्धन बाँध्ने परम्परा छ। यस दिन तराईमा दिदी बहिनीले दाजुभाइको नाडीमा राखी बाँधेर मनाउने गर्दछन्। यस्तै नेवारी समुदायमा क्वाटी खाएर अर्थात् भ्यागुताको पूजा गरेर पर्व मनाउने प्रचलन छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मजाले टाँस्छ।
यस दिनमा बिहान नुहाई धुवाईपछि जौ, तिल र कुशले ऋषिहरूलाई तर्पण गरी वैदिक पद्धतिबाट मन्त्रिएको नयाँ जनै फेर्ने गरिन्छ। ऋषिलाई तर्पण गर्ने भएकाले यस दिनलाई ऋषि तर्पणी भन्ने गरिएको हो। यसै दिन आत्माको शुद्धिकरण र शरीर रक्षाका लागि पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने प्रचलन रहेको सांस्कृतिकविदहरू बताउँछन्। वैदिक परम्परा अनुसार जनैलाई ज्ञानको धागो समेत भनिन्छ। जनैका दुई डोरा मध्ये एउटा डोरामा रहने तीन शिखालाई ब्रह्मा, विष्णु र महेश्वरको प्रतीकका रूपमा पुजिन्छ। अर्को डोराको तीनवटा शिखालाई भने कर्म, उपासना र ज्ञानको रूपमा मानिन्छ। जनै पूर्णिमाका दिन पितृलाई तर्पण दिने गरिन्छ। यस दिन काठमाडौँको पशुपति र मणिचूड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँचपोखरी, धनुषाको जनकपुर धाम, धनुष सागर र गंगासागर, जुम्लाको दानसाधु एवं नवलपरासीको त्रिवेणी धाम लगायतका ताल, पोखरी र कुण्डमा मेला लाग्ने गर्छ। यसै दिन तराईमा दिदी बहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै राखी बाँध्ने चलन रहेको छ। यस दिन दिदीबहिनी तथा दाजुभाइ एकै ठाउँमा जम्मा भएर राखी बाँधी गच्छे अनुसारको उपहार आदान प्रदान गर्दछन्। पछिल्ला वर्षमा पहाडी समुदायमा पनि राखी बाँध्ने चलन बढ्दो छ। नेवारी समुदायले भने श्रावण शुक्ल पूर्णिमालाई गुपुन्हि भनी मनाउने गर्दछन्। यस समुदायमा 9वटा गेडागुडी मिश्रण गरिएको क्वाटी खाने प्रचलन छ। पछिल्लो समय यो खान्की र नेवार समुदायबाट विस्तार भएर अन्य समुदायसम्म पुगेको छ। अन्य समुदायका मानिसले जनै फेरेर क्वाटी खाने गर्छन्। टुसा पलाएको पौष्टिक तत्त्वयुक्त क्वाटी स्वास्थ्यलाई फाइदाजनक हुने चिकित्सकहरू बताउँछन्। यस दिन नेवारी समुदायका मानिसले धुमधामका साथ भ्यागुताको पूजा गर्छन्। भ्यागुतालाई पानीको प्रतीकका रूपमा लिइने भएकाले यसको रक्षा गर्न जनै पूर्णिमाका दिन विशेष पूजा गरिँदै आएको हो। ताल, पोखरी, कुवा तथा पानीको तलाउमा भ्यागुता रहने र यसले पानीको बचाउ गर्छ भन्ने विश्वासका साथ यस दिन क्वाटी दिएर पूजा गरिएको हो। क्वाटी विशेष गरी मास, मुगी, केराउ, बोडी, चना, राजमा, सिमी, भटमास, मकै, बकुला लगायत कम्तीमा 9 थरी गेडागुडीको मिश्रणबाट बनेको हुन्छ। यसले शरीरमा ताप कायम राख्ने र वर्षायाममा लाग्ने चिसोका रोगबाट बच्ने, शरीरलाई शक्ति दिने भएकाले यस दिन क्वाटी खाने चलन रहेको सांस्कृतिकविदहरूको भनाइ छ।